हामीले पहिलो वर्षलाई चाहिँ सुशासनको वर्षको रूपमा लिएछौँ। सुशासन भन्दैमा फेरि हामीले विकास नै गर्दैनौँ, पूर्वाधार नै बनाउँदैनौँ भन्ने चाहिँ होइन, तर यो वर्षलाई चाहिँ पूर्ण रूपमा हाम्रा माननीय मन्त्रीज्यूहरू र विभिन्न क्षेत्रमा रहनुभएका, विभिन्न क्षेत्रबाट आउनुभएका माननीय सांसदज्यूहरू, उहाँहरूको निगरानीमा पनि विभिन्न क्षेत्रहरू हुन्छन्, विभिन्न पालिकाहरू छन्, विभिन्न निकायहरू छ। हाम्रो नेपाल सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो पहिलो वर्ष पूर्ण रूपमा देशलाई चाहिँ सुशासनतर्फ लाने, बेतिथिहरूलाई हटाउने, यो भ्रष्टाचार एकदमै बलियो जरा बनाएर बसेको भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न चाहिँ नेपाल सरकार, हाम्रो पार्टी एकदमै तत्पर रहेको छ। यो चिज विभिन्न कार्यालयहरूमा जाँदा, मालपोत कार्यालय, company registrar, blue book renew गर्दा विभिन्न ठाउँहरूमा जाँदा देख्नु पनि भएको छ होला र यसलाई नेपाल सरकारले निरन्तरता दिनेछ। धन्यवाद।
आज सदन चलाउने हिसाबमा हामी धेरै लामो छलफलहरू गऱ्यौँ। करिब 2 घन्टा जति छलफल गर्ने रोक्ने, छलफल गर्ने रोक्ने गरियो। तर अब प्रतिपक्षले चाहिँ अब सदन चलाउनको लागि अब विशेष गरी यो अहिलेको बजेटमा छलफल गर्ने, यो बजेटमा छलफल गरेर अगाडि गर्नुपर्ने कुरा थियो। यसको लागि करिब करिब 33 दिन जति लाग्छ हैन। हामीले प्रतिनिधि सभामा 18 दिन र 15 दिन जति राष्ट्रिय सभालाई समय दिनुपर्छ र राष्ट्रिय सभाबाट फर्किसके पछाडि पनि करिब 3 दिन जति हामीले प्रतिनिधि सभामा छलफल गरिसके पछाडि बजेट कार्यान्वयनमा जान सक्छ। त्यो कारणले गर्दाखेरि सबै जोड्दाखेरि 33 दिनभन्दा बेसी समय लाग्न सक्ने भएको कारणले गर्दाखेरि सदन अगाडि बढाउँ र प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ र यो प्रक्रियामा हामी राजनीतिक छलफलहरू, संवादहरू गरि नै हाल्छौँ। सदनबाट जुन एउटा कानुनहरू बन्नुपर्छ त्यसको लागि बजेटहरू पारित हुनुपर्छ, त्यसको लागि यो क्रममा अगाडि जाने गरी छलफलहरू अगाडि बढ्छ र सदन चाहिँ 25 गतेसम्मको लागि स्थगित भएको छ। होइन, अब यो पार्टीले यो विषयमा धारणा नराख्ने कुरै भएन होइन, पार्टीले सीमा सम्बन्धी धारणा नराख्ने कुरै भएन। अहिलेको चाहिँ एउटा जुन रिपोर्टहरू छ सामान्यतया आउने चाहिँ अब यो 10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ, त्यसलाई सीमा मिचेको भन्ने नभन्ने शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो र अर्कोतर्फ चाहिँ के भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ। त्यो कारणले गर्दाखेरि पार्टीको धारणा स्पष्ट नै छ र यो विषयमा चाहिँ थप छलफलहरू अगाडि बढ्छ। यो त चाहिँ तत्ठाउँमै छलफलहरू भएर अगाडि बढ्ला होइन। यो विषयमा मैले थप धारणा राख्नुभन्दा पनि पार्टीको धारणा स्पष्ट छ, हाम्रो भूमिहरू मिचिन दिन हुँदैन र त्यो भूमिहरू हामीले फिर्ता ल्याउने कूटनैतिक पहलहरू गर्नुपर्छ भन्ने पार्टीको धारणा स्पष्ट छ। र प्रतिपक्षी दलहरूसँग यो विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। आज पनि 2 घन्टा जति करिब छलफल गरेर हामीले सदनलाई सुचारू गर्ने, यो सदन सुचारू गरौँ त्यो विषयमा तत् अवस्थामा चाहिँ सरकारको तर्फबाट चाहिँ त्यसको कुराहरू आइ नै हाल्छ भनेर हामीले यसरी राख्यौँ र यो सन्दर्भमा चाहिँ उहाँहरू भन्नुहुन्छ होइन पहिला चाहिँ यो आउनु पर्यो त्यसपछि बल्ल सदन जान्छ भन्नुहुन्छ। त्यो एउटा चाहिँ उहाँहरूले राख्ने कुरा चाहिँ कस्तो छ भने त्यो आउँछ भनिसकेपछि त त्यसलाई अगाडि पनि बढाउनु पर्यो नि त होइन, त्यो अगाडि बढाउनु पर्यो र अगाडि बढाउने सन्दर्भमा चाहिँ छलफलहरू हुन्छन् र त्यो छलफलबाट अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
रहेको छ। सशस्त्र प्रहरी नायब निरीक्षक श्री अञ्जनी कुमार पोखरेललाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने। अर्को पनि गृह मन्त्रालयको छ। सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्यावधि 45 दिनले थप गर्ने।
अर्को भूमि सम्बन्धी छ। भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा श्री बलभद्र बास्तोला कास्की तथा सदस्य पदमा श्री अमिर प्रसाद नेउपाने काठमाडौँ र पद्मनीति सोती लमजुङ र डाक्टर रोना श्रेष्ठ काठमाडौँलाई नियुक्ति गर्ने आजको मुख्य निर्णयहरू यो रहेका छन्।
मन्त्रीज्यू, मैले एउटा दुईटा जिज्ञासा राखेँ हजुरलाई। सदनमा चाहिँ अहिले प्रधानमन्त्रीले बोल्नुभएको विषयलाई लिएर चाहिँ विपक्षहरूले आवाज उठाइरहनु भएको छ। प्रधानमन्त्रीले जवाब दिनुपर्छ, त्यो विषय स्पष्ट पार्नुपर्छ, या त सम्बन्धित उहाँले निर्देशन दिएको मन्त्रीले आएर चाहिँ त्यो विषयमा हाम्रो भूमिहरू कहाँ कहाँ मिचेको हुन् त्यो विषय प्रश्न पार्नुपर्छ भनेर सरकारको योजना के छ?
यसमा परराष्ट्र मन्त्रालयले आवश्यक ब्रिफ दिइसकेको छ। यसमा दुई देशबीच विभिन्न संयन्त्रहरू बनिरहेका छन्। भूमि सम्बन्धी सीमा विवाद मिलाउनको लागि विभिन्न संयन्त्रहरू छन्। त्यो संयन्त्रले पहिलादेखि नै बनेको संयन्त्र हो, अहिलेको सरकारले बनाएको होइन। त्यसमा चाहिँ सीमा विवाद कसरी सल्टाउने भनेर प्रधानमन्त्रीज्यूले पनि अस्ति भनिसक्नु भएको छ। नेपालले पनि कति ठाउँमा चाहिँ नेपालको डिप्लोमेटिक नोट इन्डियालाई पठाएको छ, इन्डियाले पनि पठाएको छ। दुई देशहरू बसेर टेबल टक गरेर जति पनि सीमा विवादहरू छ त्यो चाहिँ मिलाउने भन्ने कुरा प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ।
तर यो फेसबुकमा सामाजिक सञ्जालमा पनि जग्गा मिचे आइरहेछ नेपालले पनि, त्यो साँच्चीकै त होला नि होइन? मन्त्रीज्यूले के अरे प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो होइन?
होइन, प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ। दुई देशबीच संयन्त्रहरू बनिसकेका।
त्यो सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्नुहुन्न र जे बोल्नु भएको छ त्यसले चाहिँ हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, हाम्रो देश भन्ने कुरा होइन, हाम्रो देशको तपाईँको चाहिँ नि सुरक्षामाथि पनि खतरा हुने खालको उहाँले बोल्नुभयो। र त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा चाहिँ होइन, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ भारतीय सेनाहरू चाहिँ हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालका योजनाहरू रोकिए भन्ने पनि मिडियामा आइराखेको छ। तपाईँहरू नै होला मिडियाकर्मी जसले चाहिँ त्यो सम्प्रेषण गरिराख्नु भएको छ त्यो समाचार। त्यसो भएको कारणले त्यो गलत छ। उहाँले त्यो आफ्नो भनाइलाई सच्याउँदै माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ। खोइ मलाई चाहिँ अब नियत, अब
बोल्ने नै भन्ने होला कि चिप्लिनु भयो होला कि
प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो। म त चिप्लिनु पाउँदिनँ यहाँ भने। अर्को कुरा म अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन क्या, 17 गते थिएन, त्यसले गर्दा म चाहिँ घर गएको। बिदा पनि भन्छ क्या हो, आइतबार त होइन, बिदाको दिन राख्नु भएछ, उहाँ बोल्नु भएछ।
फेरि तपाईँ बाहिर गयो बेला
सायद हाम्रो रविजी 18 गते भारत जाँदै गर्ने कारणले गर्दा पनि त्यस्तो आकस्मिक बैठक बोलाउनु पर्यो कि है, त्यो पनि हुनसक्छ। विभिन्न कुराहरू छ थुप्रै होइन।
भनेपछि हर्क सम्पाङलाई नै चाहिँ यहाँहरूको विरोध चाहिँ।
माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन। अरू तपाईँको चाहिँ नि सदनका कारबाहीहरू अगाडि बढ्नेछन्, होइन भने त्योभन्दा ठुलो विषय, त्यो बजेटको विषय के को विषय हुन सक्दैन।
हर्क।